यहाँलाई हलमार्क टिभी स्वागत गर्दछ। तपाईँहरूको आन्दोलन यो आजबाट करिब करिब अन्त भएको हो,
होइन, अन्त भएको होइन, एउटा शुभ सङ्केत थोरै देखिएको छ। राज्यले हाम्रो जादुगर सरले भने जस्तै कलमसँग प्रशस्त तागत छ भन्ने त्यो ऊ चाहिँ अनुभूति सरहरूले एक महिनासम्म लागे आन्दोलन गरेर देखाइसक्नु भएको छ, देखाएका छौँ। त्यसले अब चाहिँ कलमको सामु हामी अब आन्दोलन गर्न सक्दैनौँ, दबाएर सक्दैनौँ भनेर राज्यले त्यो अनुभूति गरेको मात्रै छ। बाँकी कुराहरू सरहरू वार्तामा जानुहुन्छ। हाम्रा एजेन्डा जे छन् ती एजेन्डामा हामी अडिग भएर हाम्रो प्रतिनिधि महासङ्घ जान्छ र आशा गरौँ राज्यले यो देशको शिक्षामा सुधार गर्नको लागि अग्रगामी नयाँ शिक्षा ऐन ल्याउनुपर्छ भन्ने कुरा महसुस गर्छ भन्ने लाग्छ। किनभने कुनै पनि एकजना दार्शनिकले भन्नुभएको छ कि कुनै पनि देशको संरचना, देशको विकासलाई ध्वस्त गर्न अरू केही गर्नु पर्दैन, त्यो देशको शिक्षा क्षेत्र बर्बाद पारेपछि काफी हुन्छ भनेर भन्नुभएको छ। त्यही अर्थले यो देशको परिवर्तन गर्न र अनि देशलाई अगाडि बढाउनको लागि अग्रगामी नयाँ शिक्षा ऐन जारी गर्नको लागि सरहरूको प्रयास रहन्छ। त्यसको आशामा मात्र गरेको आन्दोलनले किनारा लागेको चाहिँ पिटिक्कै होइन। हामी थाकेका छैनौँ, हामी निराश भएका छैनौँ, हाम्रो आन्दोलन निरन्तर हुन्छ। हाम्रो चाहिँ बालबालिकाहरूलाई पठन पाठनमा परेको समस्यालाई हामीले बिदाको समयमा सदुपयोग गरेर भए नि त्यसलाई मेकअप गर्छौँ भन्ने हाम्रो हातमा पर्छ।
तर तपाईँहरूको मागहरू यस्तो जटिल छ कि तपाईँको त्यो माग पुरा गर्ने हो भने राज्यको लगभग लगभग 60 अर्ब रुपियाँ चाहिँ अब खर्च हुने देखिन्छ भन्छन् नि, बजारमा त्यो हल्ला छ कि। त्यस्तो जटिल माग चाहिँ पुरा गर्ला र?
राज्यको उच्च निकायमा रहेकाहरूलाई हैन दुनियाँ भ्रष्टाचारका काण्ड, अरबौँ खरबौँका काण्ड गर्ने हैन, अनि गएर यिनीहरूलाई सेवा सुविधा गाडीदेखि आवासदेखि दुनियाँ कुराहरू हुने हैन। शिक्षाले जसले एउटा दिनभरि 8 घन्टा विद्यार्थीको माझमा रहेर एउटा पानी खाने एउटा सुविधा के नास्ता खाजा खाने एउटा 5 रुपियाँ पाएको छैन, त्यो देशको अवस्थालाई त्यो टिचरहरूलाई अलिकति उत्साहित गर्नको लागि अनि त्यो भन्नु भनेको त एकदम बुजुर्ग मान्छेले मात्रै भन्छ, त्यो चाहिँ कुनै हालतमा होइन। शिक्षा क्षेत्रमा लगानी गरेको कहिले पनि कोही पनि खेर जान्न यो कुरा।
तर एउटा कुरा के छ भन्दाखेरि नि, यो सामुदायिक विद्यालय होइन तपाईँहरूको होइन, यो सामुदायिक विद्यालयमा चाहिँ नि जुन लगानी गरेको छ बालुमा पानी हाले जस्तो छ। अनि प्रधानमन्त्री ओलीले के भन्नुभयो भने 52% चाहिँ फेल गर्ने अनि यहाँ चाहिँ तलब बढा भनेर तन्खा बढा भनेर हुन्छ भन्नुहुन्छ
मैले फेरि तथ्याङ्क उहाँहरूलाई दिन्छु। 28% कार्य सम्पादनमा सफलता प्राप्त गरेको प्रधानमन्त्रीले हामीलाई 48%मा प्रश्न चिन्ह राख्नु हामीले उहाँमाथि राख्ने चाहन्छ।
होइन। यस्तो छ, सुन्नु न, अब आधाभन्दा विद्यार्थी फेल गर्ने तपाईँहरू होइन, अन्त तन्खा बढा भनेर भन्छ होइन, अनि सडकमा चाहिँ जात देखाएको छ, नाटक देखाएको छ होइन, रो रो छ, कराएको छ, यसरी हुन्छ भन्छ।
आन्दोलनको क्रममा यति विश्वको कुनै पनि आन्दोलनमा यति शान्तपूर्वक यति धैर्यतापूर्वकको आन्दोलन नेपालमै पनि आजसम्म कहीँ पनि भएको छैन र यो एउटा अनुपम उदाहरणीय आन्दोलनको क्रममा तोडफोड गर्ने, दुनियाँ गर्ने, उनीहरूले पाठ सिकेर यसबाट शान्तिपूर्वक आन्दोलनले पनि समस्याको किनारा लाउँछ भन्ने चेतना बुझ्न जरुरी छ सबैले।
तपाईँहरूको अस्तिको आन्दोलनमा जुन पानीको फोहोर हानियो नि, त्यहाँ चाहिँ घुसपेट भएको थियो
एकदम हो। किन हाम्रो साथीहरूले जो घुसपैठ भएका ती व्यक्तिहरूलाई समातेर लगेर राज्य पक्षलाई गर्नु त्यो प्रमाण होइन र?
यो भनेपछि किन सर, किन अब घुसपेट कहाँबाट भयो? सरकारबाट भयो।
कसले गर्यो त अरू? कि त यो आन्दोलन तुहाउन जो जो पक्षहरू लागेका छन् तिनीबाट भयो।
अनि अर्को कुरा नि, तपाईँहरूले जुन चाहिँ नि, तपाईँहरूले जुन छ नि माइतीघर मण्डलामा शिक्षक साथीहरूले राजनीतिक पार्टीको जुन त्यो छ नि कार्ड, त्यो कार्ड चाहिँ एकै ठाउँमा जलाउँ भनेर आह्वान गर्नुभएको थियो नि, त्यो जलाउनु भयो?
त्यो मनबाट जलाउने हो कि भौतिक रूपमा जलाउने तिनी नाटक हो, मनबाट जलाउने हो क्या त्यो मनबाट जलाउने हो।
हजुर।
भौतिक रूपमा त त्यो जलाउने विचारको आस्थाको आधारले हामी हरेकको उसमा छौँ, भोट दिन्छौँ, तर राजनीतिक रूपमा कसैको एउटा गुट।
बनेर चल्नुहुन्न टिचर भन्ने कुरा त यो आन्दोलनले र राज्य पक्षले हामीप्रति गरेको उपेक्षाले हामीलाई पाठ सिकाएको छ।
तर सरकारी शिक्षकहरूलाई त त्यो झोले भनेर आरोप लाउँछन् नि,
त्यो झोलेको अर्थ मैले जान्दिनँ, म नि झोला बोकेर आएको छु,
होइन? त्यो झोले होइन, राजनीतिक पार्टीको झोला बोक्ने भने हो।
झन्डा बोक्ने भन्न सुहाउँछ।
हजुर।
अब त्यो झोले भन्नेको अर्थ मैले जान्दिनँ, अब के हो यो, उहाँ सरले झोला बोक्नु भएको छ, मैले झोला बोकेको छु।
तर हजुरहरूलाई के आरोप छ भने नि तपाईँको
र झन्डा बोकेर उसको ऊ गर्दै एउटा पथ प्रदर्शक भएर हिँड्न हुँदो रहेनछ भन्ने कुरा हामीलाई अहिलेको यो व्यवहारले पाठ सिकाएको छ, जरुर सिकाएको छ, जरुर सिकाएको छ।
अहिले फिल भयो, अहिले फिल भयो।
हो, आस्थाको आधारमा हामी पनि कुनै उसको ऊ हो, कुनै पक्षलाई भोट दिएको मान्छे र कुनै पक्षको ऊ हो। म पनि जिल्ला कार्य नेपाल शिक्षक सङ्घको जिल्ला कार्य समिति अर्घाखाँचीको सदस्य हो, होइन? आफ्नो ठाउँमा आफ्नो आस्था छ, आफ्नो विचार छ, तर हामी त्यसरी चाहिँ जानुहुन्न भन्ने कुरा अहिलेको यो व्यवहारले पाठ सिकाएको छ।
अब नेता बनाउने पनि तपाईँ, इन्जिनियर डाक्टर बनाउने पनि तपाईँहरू, नेता उत्पादन गर्ने पनि तपाईँहरू होइन? अहिले चाहिँ नि जसलाई पढाएर यहाँसम्म माथि पुऱ्यायो, पदमा पुऱ्यायो, अहिले उसैसँग लड्न पर्ने स्थिति आयो नि त।
यही त दुर्भाग्य छ, फेरि देशको दुर्भाग्य यही छ। हिजो आज मैले एउटा कुन मिडियामा भेटाएको थिएँ, आफैले पढाएको विद्यार्थी प्रहरी रहेछन्, त्यही सरको ढाडमा त्यो निलडाम बसेको उसितको फोटो आएको मैले पनि देखेँ आज।
हजुर।
यो कुराहरू दुर्भाग्य हुनु हो, प्रहरीको आफ्नो जिम्मे छ, अब त्यो
होइन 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 होइन, त्यो होइन, यस्तो छ, त्यो निलडाम हालेको त, त्यो हानेको त के भन्दाखेरि हजुरको अब उसको चाहिँ नि छोराछोरी चाहिँ तपाईँ चाहिँ स्कुलमा होला, अब छिटो पढाउनु जा भनेर होला नि त, होइन र?
उसले छानेर
के कसो हो?
अब त्यो कुरा उनीहरूले जानुन्। अब उनीहरू एउटा कर्तव्यको पालना माथिको रुल्स एन्ड अर्डरको उसमा चल्ने पनि भयो, अब त्यसमा हेरेर गर्ने कुरो भएन। उनीहरूको नि आफै प्रहरी मात्रै दोषी छैन, आदेश दिने दोषी छ, जसले यो गर भन्ने दोषी छ।
फेरि एउटा कुरो नि, फेरि एउटा कुरो नि, हजुर अब भन्नुहुन्छ कि 18 थरी शिक्षक छौँ हामी यहाँ भन्नुहुन्छ होइन? त्यो 18 थरीकै चाहिँ नि के अरे माग सम्बोधन गर्न सकिएला त भन्ने।
18 थरीका अलग अलग माग छैनन् नि। हाम्रो सामूहिक महासङ्घले नेतृत्व गरेर महासङ्घले ती 18 थरीलाई समेटेर उठाएका मागहरू छन् नि त।
फेरि तपाईँको चाहिँ प्रतिनिधि जुन हुन्छ नि के अरे सुवेदीज्यू, अध्यक्षज्यू, उहाँ चाहिँ अब वार्तामा बस्नुहुन्छ, फेरि फर्किनुहुन्छ, फेरि गर्नुहुन्छ, फेरि फर्किनुहुन्छ, यो के भइरहेछ?
हाम्रो यो आन्दोलनकारीहरूको राज्य पक्षले नाडी समात्दै पाइला चाल्दै गरेको छ। हिजोसम्म ऐन लिन के अरे दुई चारजना आए त हुन्छ नि, यत्रो आउनुपर्छ र भनेर कार्टुन बनाउने प्रधानमन्त्रीजीले यो कुराको
तर अब हिजो अस्तिभन्दा आज अलिक अलिक सङ्ख्या घट्या हो कि विद्या के ऊ फर्किनुभयो सरहरू?
होइन होइन, त्यो छितारिएर हो, आन्दोलनमा सङ्ख्या घटेको छैन। अब लामो समय हुँदा घटबढ हुने कुरा छ। साथीहरू आलो पालो आलो पालो आलो पालो आउने क्रम भइराखेको छ। मलाई लाग्छ अहिले त हामी रेकर्ड हरेक जिल्लाहरूबाट हरेक विद्यालयबाट को साथी पुग्नुभयो पुग्नु भएन त्यसको रेकर्ड राख्दै, अनि जो जो पुग्नु भएको छैन ती साथीहरूलाई खबर गर्दै, अब त एउटा जो आउनु भएको छैन उहाँ साथीहरूलाई त माथि त नैतिक प्रश्न हो, सबै जाँदा म मात्रै छुटेँ भन्ने, म पनि हेर्नु त बेल्ट बाँधेर ढाडको समस्या भएको मान्छे बेल्ट बाँधेर मुस्किलले आएको छु। अर्घाँचीको हाम्रो शिक्षक सङ्घको जिल्ला उपाध्यक्ष खुट्टाको समस्या छ, अनि गाडीमा आउने नि समस्या भएर उहाँ भैरवबाट प्लेनमा आउनुभएको थियो, उहाँ पैसो भएर प्लेनमा आउनुभएको होइन, त्यो समस्या छ क्या।
भनेपछि अब आउँदै गएको क्लास 12को जुन छ नि कक्षा 12को अब इक्जाम के हुन्छ, रोकिन्छ? अझै रोकिन्छ? कसो?
यो कुरा आज बस्ने टोलीको निर्णयमाथि निर्भर गर्छ, मलाई त्यस्तो लाग्छ।
इनकेस आजै माग पुरा भयो भने परीक्षा हुन्छ, सञ्चालन हुन्छ?
हजुर
आजै माग पुरा भयो भने, माग सम्बोधन भयो भने परीक्षा सञ्चालन गर्न चाहिँ सम्भव छ?
छ सम्पूर्ण
अब त्यो अब 3 दिन, अब 17 भयो, 18, 19, 20, 3 दिनमा त।
त्योमा केही गाह्रो छैन। त्योमा त क्वेसन अहिले प्याकिङ भएर जाने होइन, कपी जाने हो।
आहा,
क्वेसन मेलबाट जान्छ हरेक परीक्षा केन्द्रहरूमा, अनि 5 मिनटमा क्वेसन प्रिन्ट हुन्छ, जान्छ, मेल जान्छ।
हजुर हजुर,
अहिले त त्यो गाह्रो छैन, त्यो सजिलो छ।
ए
अहिले त कपी मात्र जाने हो। कपी अब यो परीक्षा खर्च सिधै पठाएर त्यो सम्बन्धित केन्द्रको खातामा पठाएर उहीँ कपी व्यवस्थापन गर्न पनि कपी त सायद एकरूपता गर्ला, त्यो कपी गइसकेको पनि छ जिल्लामा, हरेक जिल्लाहरू।
ए हुन्छ। यहाँले आफ्नो अमूल्य विचार दिनुभयो। हलमार्क राष्ट्रिय दैनिक, हलमार्क डेली.com र हलमार्क टिभी यहाँलाई धन्यवाद।